नायिका पूजा शर्माले फिल्म रामायणको एक्सन प्रधान टिजर सार्वजनिक गरिन्। दर्शकवृन्द, चर्चित नायिका पूजा शर्माले सुदर्शन थापाको निर्देशनमा रहेको फिल्म रामायणको टिजर सार्वजनिक गरेकी छिन्। दर्शकवृन्द, शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमका बीच सार्वजनिक टिजरमा अभिनेता पल शाहको एक्सनलाई प्राथमिकता दिएको छ। दारी र जुङ्गाको गेटअपमा देखिएका पलले खलपत्रसँगको गरेको द्वन्द्वलाई टिजरमा देखाइएको छ। यो टिजर हेर्दा कुनै बलिउड फिल्मभन्दा पनि कम देखिएको छैन। अझ भन्नुपर्दा त दारी र जुङ्गाको गेटअपमा देखिएका पल शाहलाई त झट्ट हेर्दा चिन्न पनि गाह्रो हुन्छ। यो फिल्ममा पलका साथमा पूजा शर्मा, प्रियङ्का कार्की, प्रमोद अग्रहरी, प्रकाश शाह, प्रदीप ढकाल, निकिता चन्दको निकै नै राम्रो अभिनय देख्न सकिन्छ। टिजर सार्वजनिक समारोहमा बोल्दै निर्देशक थापाले यो फिल्म आफ्नो लागि चुनौतीपूर्ण रहेको पनि बताएका छन्। विशेष गरी त लभ स्टोरी फिल्मको रोजाइमा पर्ने निर्देशक थापाले रामायण मार्फत आफूलाई परिवर्तन गर्ने कोसिस गरेको पनि बताएका छन्। पल शाहले आफ्नो रोमान्टिक छविलाई हेरिरहेका दर्शकका लागि यो फिल्मको चरित्र नयाँ स्वाद हुने बताएका छन्। उनले फिल्ममा आफ्नो दोहोरो भूमिका रहेको पनि खुलाएका छन्। यसमा चर्चित नायक पल शाहले एउटा पोजिटिभ अर्को नेगेटिभ चरित्र निर्वाह गरेको पनि बताएका छन्। यसमा चर्चित नायक पूजा शर्माले आफ्नो टिमले मेहनतका साथ फिल्म बनाएको बताएकी छिन्। प्रमोद अग्रहरीले दर्शक रामायणबाट आफ्नो चरित्र र कथावस्तुमा नयाँ स्वाद पाउने दावी गरेका छन्। अर्का कलाकार प्रकाश शाहले आफ्ना लागि फिल्मको पात्र चुनौतीपूर्ण रहेको पनि बताएका छन्। यस फिल्ममा सुदर्शन थापा प्रोडक्सन र पूजा शर्मा प्रोडक्सनको संयुक्त ब्यानरमा बनेको फिल्मको निर्माता भने पूजा शर्मा रहेकी छिन्। सुसन पाठक भने कार्यकारी निर्देशक हुन्। शिवम अधिकारीको लेखकमा रहेको उक्त फिल्म प्रदीप श्रीवास्तवको पटकथा, स्वारम्भ लामाको छायाङ्कनमा श्री श्रेष्ठको एक्सन रहेको फिल्मलाई मिलन श्रेष्ठले सम्पादन गर्ने छन्। त्यस्तै गरी कञ्चनपुरको दोधार चाँदनी नगरपालिका 2मा महिलामाथि आक्रमण गर्ने बाघ 36 घण्टापछि नियन्त्रणमा आएको छ। बुधबार साँझ उखुबारीमा बाघ देखेपछि स्थानीयले शुक्लाफाटा राष्ट्रिय निकुञ्जलाई खबर गरेका थिए। बिहिबार बिहानदेखि शुक्लाफाटा राष्ट्रिय निकुञ्जको टोलीले बाघलाई नियन्त्रणमा लिने प्रयास गरे पनि सोही दिन बिहान 10 बजे खेतमा काम गरिरहेकी 26 वर्षीय हिरादेवी शाहलाई आक्रमण गरेको थियो। बाघको आक्रमणबाट उनको मृत्यु भएको थियो। त्यसपछि निकुञ्जको टोलीले 4वटा हात्ती प्रयोग गरेर बिहिबार दिनभर बाघ नियन्त्रणमा लिने प्रयास गरे पनि असफल भएको थियो। बिहिबार राति निकुञ्ज सुरक्षाकर्मीको टोलीले रातभर पहरा दिएका थिए। बाघलाई अल्झाउन उखुबारीमा पाडो पनि बाँधिएको थियो। उक्त पाडोलाई समेत बाघले लगेको थियो। शुक्रबार बिहानदेखि पुनः हात्तीसहित प्राविधिक टोली बाघ नियन्त्रण गर्न परिचालन गरिएका हुन्। शुक्रबार बिहान शुक्लाफाटा राष्ट्रिय निकुञ्जको टोलीले बाघलाई हाट गरेर नियन्त्रणमा लिन सफल भएका हुन्। बाघ नियन्त्रणमा आइसकेको छ, विभागको पत्र आएको छ, त्यसअनुसार बाघलाई बर्दिया पठाउने तयारी गरिएका थिए। शुक्लाफाटा राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत मनोज एरेलले भने बिहिबार बाघ नियन्त्रण आउन नसकेपछि रातभर निकुञ्जको टोली र सुरक्षाकर्मी पहरा दिएका थिए। उनले शुक्रबार बिहान मात्रै बाघ नियन्त्रणमा आउन सकेको बताएका थिए। बाघलाई नियन्त्रणमा लिनका लागि बिहान 4वटा हात्ती प्राविधिक टोलीसहित परिचालन गरिएको थियो।